श्री गणेशाय नमः। श्री सरस्वत्यै नमः। श्री स्वस्थानी परमेश्वर्यै नमः। यौ तौ शङ्खकपालभूषितकरौ माला श्रीमालाधरौ देवौ द्वारवती श्मशाननिलयौ नागादिगो वाहनौ। द्विदक्षौ बलिदक्षयज्ञमथनौ नागादिराजा प्रभो पापं मे हरतां सदा हरिहरो श्रीवत्सगङ्गाधरौ। यं ब्रह्मा वरुणेन्द्ररुद्रमरुतस्तुन्वन्ति दिव्यैस्तवैर्वेदैः साङ्गपदक्रमोपनिषदैर्गायन्ति यं सामगाः। ध्यानावस्थिततद्गतेन मनसा पश्यन्ति यं योगिनो यस्यान्तं न विदुः सुरासुरगणा देवाय तस्मै नमः। बाहो मासकमण्डलो र मृगको छाला तथा आयुध जो गर्छिन् बलवान शत्रुगणको शस्त्रार्थद्वारा वध। यो सृष्टि स्थिति नाश पालन सदा जुन शक्तिले गर्दछिन् स्वस्थानी जननी तिनै खुसी भई सङ्कष्ट मेरो हरुन्। जसका भूषण नाग छन् कमरमा जसको बागम्बर लाएको तनमा छ भस्म शिरमा छन् चन्द्रमा सुन्दर। भिक्षा पात्र लिने त्रिशूल डमरू जो गर्दछिन् धारण त्यस्ता श्री शिवले गरुन् खुसी भए ब्रह्माण्डको रक्षण। नारायणं नमस्कृत्य नरं चैव नरोत्तमं देवीं सरस्वतीं व्यासं ततो जयमुदीरयेत्। साष्टाङ्गनं नमनं कृत्वा स्वस्थानीं परमेश्वरीं कथा सुधोपमां दिव्यां श्रुत्वा इष्टफलं लभेत्। श्री स्वस्थानी दिव्यै नमो नमः। सबैमा राधे राधे। आउनु सुने भगवानका परिचर्चा चर्चा हामी गर्दै आइरहेका थियौँ। माघ महात्म्य श्री स्वस्थानी व्रत कथालाई हामीले श्रवण गर्दै आइरहेका छौँ भने आज पनि हामी षोडशोध्याय यानि कि 16 अध्यायमा हामी प्रवेश गरिसकेका छौँ। सबै भक्तजनहरूलाई यही निवेदन, कथालाई श्रवण गर्दा एकचित्त मन लगाएर श्रवण गरेको क्षणा आउनुहोस् उनी भगवानका परिचर्चा चर्चा सुरु गरौँ। श्री गणेशाय नमः। अतः षोडशोऽध्यायः। कुमारजी आज्ञा गर्नुहुन्छ, हे अगस्त्य मुनि, तहाँ उपरान्त एक दिन फेरि शिवजीलाई वनविहार गर्नको मनसुबा हुँदा मृगरूप भई कहिले कसैले थाहा नपाउने गरी श्लेषमान्तक वनमा गए। मृग गिणिसै मृगको झुलोमा गएर भोलि परम आनन्दले रहनुभयो। महादेवलाई नदेखि पार्वतीले अनेक ठाउँमा खोजिरहनुभयो, कहीँ पाउन नसके हार माने। श्री महादेवले अघि पनि मलाई यसै गरी दुःख दिनुभएको थियो, अब फेरि कहाँ जानुभयो भनी ध्यान दृष्टिले विचार गरी हेर्दा र मृगरूप भई वनविहार गरिरहेको थाहा पाउन पाइन् र पार्वतीले पनि बागमतीको किनारमा आई महाकष्टले तपस्या गरी बसिरहनुभयो। तब महादेव पार्वती दुवैलाई नदेखि ब्रह्मा विष्णु प्रभृति देवताहरूले जहाँ तहाँ खोजी हिँडे, कहीँ पनि पाउन सकेनन् र हार मानी फर्की आउँदा बागमतीको किनारमा तपस्या गरी बसिरहनु भएको पार्वतीलाई देखे देवताहरूले प्रणाम गरी बिन्ती गर्न लागे, हे जगतमाता श्री पार्वती, श्री महादेव नहुनाले संसार शून्य भए जस्तो भएको छ। तसर्थ हामी माथि दया गरे, करुणा राखे। महादेव कता जानुभयो बताइदिनुहोस्। फेरि तपाईँ पनि किन यहाँ आएर एक्लै बसिरहनु भएको छ? सबै वृत्तान्त आज्ञा गर्नुहोस्। यति देवताहरूले भनेको सुनि पार्वती आज्ञा गर्नुहुन्छ, हे देवता हो, महादेव यहाँ आउनुभएको हुनाले उहाँको आराधना गरी तपस्या गरी बसिरहेकी छु। श्लेष्मान्तक वनमा नैऋत्य कोणमा ठुलो तलाउ छ। त्यही श्री महादेव मृग रूप भई वन घृणा गरी बस्नु भएको छ। कस्तो मृग भने सुनको जस्तो वर्ण, तीन आँखा, एक सिंह भएको मृगको फौजमा सबैभन्दा ठुलो मृग भई बस्नु भएको छ। तिमीहरू त्यहीँ गएर तब श्री महादेवको दर्शन पाउला। यति पार्वतीको आज्ञा सुनि देवताहरू त्यहाँ गई हेर्दा केही कहीँ पाउन सकेनन् र ब्रह्मा विष्णु र इन्द्र तीन जनाले अनेक अनेक स्तुति गरी खोज्न लागे। त्यस्तै बेलामा लाखौँ मृगको फौज देखे। त्यसै फौजका बीचमा अत्यन्त राम्रो तीन आँखा र एक सिंह र सुवर्ण जस्तो वर्ण भएको सबैभन्दा ठुलो बडो शोभायमान मृग पनि देखे। कस्तो भने स्वर्गमा तारागणका बीचमा पूर्ण चन्द्रमा बस्दा जो शोभा देखिन्छ, त्यस्तै मृगहरूका बीचमा रुद्र मृग बस्दा उस्तै शोभा देखिएको थियो। यस्ता मृगलाई टाढैबाट यी तीनजनाले देखे। यहाँ गए त्यहाँ गए बिन्ती गरे, हे ईश्वर, धेरै दिन भयो कैलाश शून्य छ। हे करुणामय, हामी ब्रह्मा विष्णु र इन्द्र तीन जनामाथि करुणा राखे दर्शन दिनुहोस्। यति अनेक अनेक स्तुति गरी मृगरूप श्री महादेव छेउ गए। यस्ता तरहसँग आएका देवताहरूलाई देखे रुद्र मृग उफ्री उफ्रिकन भाग्नुभयो। सो देखे विष्णु आज्ञा गर्नुहुन्छ, हे ब्रह्मा, हे इन्द्र, स्तुति गरी महादेव चैतन्य हुने भएनन्। अब हामी तिनजनाले घेरा हानी समाऊ लौ भनी तिनजना तिनतिर बसी घेरा हानी रुद्र मृगका सिंहका फेदमा विष्णुले समाउनुभयो। फेरि चतुर्मुखी ब्रह्माले माझमा समाउनुभयो। फेरि देवराज इन्द्रले सिंहमा समाउनुभयो, सिंहको टुप्पामा समाउनुभयो। समाउने बित्तिकै मृग अन्तर्ध्यान हुनुभयो। सिंह मात्र तिनजनाका हातमा रह्यो। तिनजनाका बलले समाएको हुनाले सिंह तीन टुक्रा भई तिनजनाका हातमा एक एक टुक्रा पर्यो। यस्तो भएकोदेखि हामीहरूले साह्रै अपराध गऱ्यौँ, अनर्थ भयो, अब कसो गरौँ भनी तिनैजनाले त्यहाँ बसी ईश्वर, हाम्रो यो अपराध क्षमा राख्नुहोला भनी अनेक अनेक स्तुति गरी ब्रह्मा विष्णु र इन्द्रले स्तुति गर्दा महादेव प्रसन्न भई ज्योति स्वरूपको दर्शन दिइबक्सनुभयो। तब देवताहरूले खुसी भई साष्टाङ्ग प्रणाम गरेर तब महादेव आज्ञा गर्नुहुन्छ, हे देवता हो, तिमीहरूको स्तुतिदेखि म सन्तोष भए, वरदान माग। यति महादेवको आज्ञा सुनि ब्रह्मा विष्णु र इन्द्रले, हे ईश्वर, तपाईँ उप ध्यान हामीहरूले कहिले नभुलौँ। तपाईँहरू सदा सर्वदा हाम्रो हृदय रहिरहोस्, हृदयमा हजुर रहिरहनुहोस्। यति देवताहरूले भनेको सुनि महादेवले तथास्तु भनी वरदान दिनुभयो। फेरि देवताहरूले, हे ईश्वर, तपाईँको सिंह कहाँ राख्ने हो? तीन टुक्रा तुल्याएको हाम्रो अपराध क्षमा गरी बक्सनुहोस् भनी बिन्ती गर्नुभयो। तब महादेव आज्ञा गर्नुहुन्छ, त्यो मेरो सिंह टुक्रा भएको तिमीहरूलाई केही अपराध लाग्दैन, सन्देह नगर। इन्द्रका हातको इन्द्रलोकमा, ब्रह्माका हातको मर्त्यमण्डलमा, नेपाल भूमि गोकर्णमा र विष्णुको हातको पातालमा राख्नु। यति महादेवको आज्ञा हुँदा ब्रह्मा विष्णु इन्द्रले बिदा भई महादेवलाई प्रणाम गरे सोही तीन लोकमा स्थापना गरेर आफ्ना आफ्ना लोकमा गए। देवताहरू गएपछि महादेवले पार्वती लिएर गई। पार्वतीलाई काखमा लिई त्यहाँदेखि अन्तर्धान भई कैलाश पर्वतमा गई नन्दी भृङ्गी चतुष्षष्टि योगिनी भूत प्रेत पिशाच प्रथमगण समेत भई परम आनन्दले रहनुभयो। हे अगस्त्य मुनि, त्यहाँ उपरान्त नैऋत्य कोण लङ्कादेखि दशग्रीव रावण नित्य गोकर्णमा आई श्री महादेवको चरणमा दण्डवत गरी नाची गाई बजाई तपस्या गरी जान्थ्यो। यस्तै गरी केही काल बित्यो। पछि एक दिन महादेवले विषभाङ धतुरो खाई अचेष्ट भइरहेका बेलामा रावण आई दण्डवत गरी नाची मृदङ्ग बजाई गाउन लाग्दा श्री भोलानाथ प्रसन्न भई भन्नुभयो, हे रावण, के माग्छस् माग। रावणले के मागौ, तपाईँका कृपाले सब थोक मसँग छ भन्यो। यस्तो रावणका वचन सुनि एक थोक नमानी सुख पाउँदैनस्, लौ माग भनी आज्ञा भयो। तब रावणका मनमा अब मैले के माग्नु छ, ती सकल लक्षणले युक्त भएकी महादेवको काखमा बसेकी पार्वती नै मागौ भनी श्री महादेव छेउ बिन्ती गर्यो। हे ईश्वर, अरू थोक केही मलाई चाहिँदैन, एउटा पार्वती मलाई बक्सनुहोस्। यति उसले बिन्ती गर्दा लौ लैजा भनी पार्वतीलाई दिनुभयो। रावणले जगतमाता पार्वतीलाई पिठ्यौमा बोकी महादेव छेउ बिदा भइगयो। यो खबर सबै वैकुण्ठनाथ विष्णुले चाल पाएर अनर्थ हुन लाग्यो भनी तत्काल वायुभन्दा चाँडो गए। आफ्ना मायाले छोपी मोहिनी रूप भई भन्दा भए, हे महापुरुष, तिमी को हौ, कहाँबाट आयो, ती बोकेर ल्याएकी स्वास्नी को हुन्, किन बोकी ल्यायो? तब रावणले भन्यो, हे सुन्दरी, लङ्काको राजा रावण भनेको म हुँ। मैले महादेवको तपस्या गर्दा खुसी भए उनकी स्त्री पार्वती मलाई दिई पठाउनुभयो। उनै पार्वती हुन्, उनैलाई बोकी लङ्का जान आएको हुँ। रावणको वचन सुनि मोहिनी रूप भन्दछिन्, हे रावण, ती कन्या पार्वती हुन् र तिमीलाई लाज लाग्दैन, किनभने महादेवको मायाले बनाएकी स्वास्नी तिमी जस्तो महावीर राजाले बोकेर हिँडेको अरूले देखे भने के भन्लान्, ती पार्वती होइनन्, तिमीलाई महादेवले छक्काएछन्। पार्वती मागी लैजाने तिम्रो इच्छा भए पार्वती पाइने ठाउँ समेत तिमीलाई म भन्दछु, सुन। महादेवले आसन गरिराखेको बाघका छालाभित्र साँच्चैकै कि पार्वती लुकाई राखेका छन्, सोही मागेर लैजाऊ। यसरी अनेक तरहसँग मोहिनी रूपले कुरा गर्दा रावण पत्याई पार्वतीलाई त्यहीँ छाडी आफू फर्की कैलाश पर्वतमा गयो। अब विष्णुले श्री पार्वतीलाई वैकुण्ठमा लगी अनेक तरहसँग पूजा गरिराखे। त्यहाँ उपरान्त महादेव कुचेष्टा भइरहेका थिए। त्यसैमा रावण फेरि त्यहाँ गई बिन्ती गर्यो, हे ईश्वर, तिमीले मलाई छली पार्वती भनी मायाले एउटा बनाई मलाई दिएछौ र मैले थाहा पाएँ, बाटोमा फाली आएँ। दिने भए तिमीले आसन गरिराखेको बाघका छालाभित्र पार्वती बसेकी छिन् रे, त्यही देऊ। यति रावणको वचन सुनि महादेवले ध्यान दृष्टिले विचार गरी हेर्दा पार्वती विष्णुले लगे भने भन्ने थाहा पाई मायाले अर्कै एउटा स्वास्नी सृष्टि गरी आसन गरिराखेको बाघको छालाभित्रबाट निकाली लौ लैजा भनी रावणलाई दिए। रावण अति खुसी भई महादेवको माया गरी महादेवले माया गरी बनाएकी स्वास्नीलाई काँधमा बोकी लङ्का गयो। त्यहाँ पछि श्री विष्णुले पार्वतीलाई लिई महादेव छेउ पुर्याई वैकुण्ठमा गए। हे अगस्त्य मुनि, त्यहाँ उपरान्त एक दिन महादेवले पार्वतीसँग सल्लाह गरी मानस सरोवर तलाउमा राजहंस भई जलक्रीडा गरी खेल्न लागेको थिए। त्यसैमा अन्तपुर नाम गरेको नगरमा बसेको जालन्धर थियो। त्यसकी स्त्री वृन्दा महापतिव्रता थिइन्। दुई स्त्री पुरुष ठट्टा गरिरहँदा जालन्धर साह्रै खुसी भई हाँसे। तब वृन्दा भन्दछिन्, हे स्वामी, किन हाँस्नुभयो? तब जालन्धरले भन्यो, हे स्त्री, अरू थोक केले हाँसेको होइन, त जस्तै राम्रै स्वास्नी अरू कसैकी होला भन्ने मनमा लाग्दा लाग्दा हाँसेको। तब वृन्दा भन्दछिन्, हे स्वामी, म के राम्रै छु र महादेवकी स्त्री पार्वती देखे कसो गरौला? तब जालन्धर फेरि भन्छ, हे स्त्री, त्यो कुरा साँचो हो कि त्यसो भए पार्वतीलाई छल गर्न जान्छु भन्दा जान्छु वृन्दा छेउ जालन्धरले यति भनी मायाले महादेवको रूप स्वरूप भई कैलाश पर्वतमा जाँदो भयो। महादेवको स्वरूप जालन्धर आएको देखे पार्वतीले हात पताई महादेव आए भन्ने ठानेर हातमा सुनका कमण्डलु लिई घोडा धुनलाई ढोकामा आउनुभयो। पार्वती ढोकामा आएको देख्ने बित्तिकै महादेवको भेष गरी गएको जालन्धर मूर्छा भई भुइँमा ढल्यो। तब जगतमाता पार्वतीले ध्यान दृष्टिले विचार गर्दा जालन्धरले छल गर्न महादेव रूप भई आइपुगेछ। आएको थाहा पाएर द्वारपाल छेउ आई आज्ञा गर्नुहुन्छ, हे नन्दी भृङ्गी, यहाँ कोही आयो भने भित्र नपठाउनु। यति पार्वतीले भनी कसैले नदेख्ने ठाउँमा गई लुकी क्रोध भई विष्णुको आराधना गरिरहिन्। पार्वती क्रोध भई आराधना गरेको अन्तर्यामी भगवान श्री विष्णुले थाहा पाई शङ्ख चक्र गदा पद्म हातमा लिई गरुडमाथि सवारी भई तत्काल हावाभन्दा दोब्बर चाँडो गई पार्वती छेउ पुगी आज्ञा गर्नुभयो, हे पार्वती, मलाई किन आराधना गर्यौ? यति विष्णुको वचन सुनि पार्वती आज्ञा गर्नुहुन्छ, हे वैकुण्ठ महादेव, हे वैकुण्ठनाथ, महादेव नभए महादेव भने यहाँ हुनुहुन्न। जल क्रीडा गर्न मानसरोवर तलाउमा गए राजहंस भई आनन्दमा रहनुभएको छ। यो अवसरमा जालन्धरले मलाई छल गर्न भनेर आयो। छल गर्न भनी महादेव रूपधारी आयो र मैले चाल पान पाएँ। श्री महादेव आउनुभयो भने हर्ष भई कमण्डलुले घोडा धुन जाँदा ढोकामा जाँदा मलाई देख्ने बित्तिकै मूर्छा भई भूमिमा गरी गिरेको देख्दा महादेव भई मलाई देख्न साथ मूर्छा हुनु पर्दैन, यो मलाई छल गर्नको पापिष्ट आएको होला भनी ध्यान दृष्टिले विचार गरी हेर्दा जालन्धर हो भनी चिने। द्वारपाललाई यहाँ कसैलाई भित्र नपठाउनु भनी यहाँ आए तिमीलाई आराधना गरेको छु, अब कसो गर्ने हो गर। यति जगतमाता पार्वतीको वचन सुनि त्यस जालन्धरले तपाईलाई दाग गर्न भनी माया रूप भई छल गर्न आएको, आएपछि म गई त्यसकी स्त्री वृन्दाको निश्चय सत्य डगाई आउँछु, सन्देह नगर, अहिले गई महादेवलाई खोजी यहाँ पठाइदिन्छु भनी पार्वती छेउ बिदा भई गरुडमा सवार भई साह्रै वेगसँग मानसरोवर तलाउमा जाँदा भए। हरिओम तत्सते। श्री स्कन्द पुराणे केदारखण्डे माघ महात्म्ये कुमार अगस्त्य संवादे श्री स्वस्थानी परमेश्वर्या व्रतकथायां श्री विष्णु मानसरोवर गमनं नाम षष्ठोऽध्यायः। श्री हरये नमः। उपनयतु मङ्गलं वः सकल जगन्मङ्गलालयः श्रीमान् दिनकर किरण निबोधित नवनलिनदल निवेक्षणः कृष्णः। काले वर्षतु पर्जन्यः पृथिवी सस्यशालिनी देशोऽयं शोभरहितो ब्राह्मणाः सन्तु निर्भयाः। अपुत्रः पुत्रिणः सन्तु पुत्रिणः सन्तु पौत्रिणः निर्धनः सधनाः सन्तु जीवन्तु शरदां शतं। तत्रैव गङ्गा यमुना च तत्र गोदावरी सिन्धु सरस्वती च तीर्थानि सर्वाणि वसन्ति तत्र यत्रारचितो दारकथा प्रसङ्गः। या कुन्देन्दुतुषारहारधवला या शुभ्रवस्त्रावृता या वीणावरदण्डमण्डितकरा या श्वेतपद्मासना या ब्रह्माच्युतशङ्करा प्रभृतिभिर्देवैर्सदा वन्दिता सा मां पातु सरस्वती भगवती निःशेषजाड्यापहा। कायेन वाचा मनसेन्द्रियैर्वा बुद्ध्यात्मना वा प्रकृते स्वभावात् करोमि यद्यत् सकलं परस्मै नारायणायेति समर्पयेत्। अनन्यं चिन्तय चेतसा भक्त्या श्रुतं यच्च कथामृतं समर्पयामि तत्सर्वं स्वस्थानीं परमेश्वरीं, स्वस्थानीं परमेश्वरीं। जय जय होस्। आजलाई भने श्री स्वस्थानी परमेश्वरीको कथा हामीले यहीँ विश्राम लिन्छौँ।
भोलि पनि फेरि हामी उपस्थित हुनेछौँ, सबैले कथा श्रवण गर्नेछौँ भन्दै सबैसित बिदा हुन्छु। हरि ओम तत्सत, हरि ओम तत्सत, हरि ओम तत्सत।